ल ल, जोरले जोरले है सबैलाई।
कार्यक्रम उद्घाटन समारोह भइरहेको छ। हामी उहाँलाई नै निरन्तर रूपमा पर्खाइमा थियौँ। अब भने हाम्रो पर्खाइ समाप्त भएको छ र कार्यक्रम र अबको क्रममा भने म यस कार्यक्रमलाई मूलत अगाडि बढाउने क्रममा वडा अध्यक्ष हुनुहुन्थ्यो र यहाँलाई विशेष सम्मान साथ।
आजको मगर संस्कार संस्कृति अनुसार हाम्रो प्रमुख अतिथिलाई। नमस्कार, झोडले म हिराले स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू देश तथा विदेश जहाँकै रहनुभए पनि एकदम आरामै सकुशलै अनि ठिकठाकै हुनुहुन्छ होला भन्ने मैले पूर्ण आशा र विश्वास लिएकी छु। म पनि हजुरहरूकै माया, साथ, सपोर्ट र अनि भगवान्को कृपाले एकदम आरामै सकुशलै अनि फिट एन्ड फाइनै छु। साथीहरू, आजको भिडियो के हो भन्ने कुरा त हजुरले हाइलाइट, थम्बनेल, टाइटलबाट थाहा पाइसक्नु भएको छ साथीहरू। अनि त्यही हो, आज चाहिँ हाम्रो चितवन जिल्लाको एउटा गरिमामय पल, गरिमामय दिन, एउटा गर्व गर्ने दिन रहेको छ। किनकि चितवन जिल्लाको 18औं अधिवेशन तथा 43औं साधारण सभा भइरहेको छ हाम्रो चन्द्र एकता मगर समाजको गुठी परिसरभित्र नै। र त्यही हो, आज के कस्तो हुन्छ त्यो भिडियोहरू हेर्नको लागि हजुरहरू चाहिँ मेरो भिडियोसँग जोडिने रहनुहोला र अन्तसम्म हेरेर मलाई साथ सपोर्ट गर्नुहोला। र कोही नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। र साथीहरू, म चाहिँ आज विशेष गरी म आज यस्तो भन्नाले आफ्नै मौलिक वेशभूषामा सजिन चाहिँ म अलि असमर्थ रहेको छु। किनभने हाम्रो आले परिवार, हाम्रो आले खानदान दुःखमा छौँ। तर पनि के गर्नु, दुःखमा छ भयो भन्दैमा मैले आफ्नो जिम्मेवार, आफ्नो काम कर्तव्यबाट म पछि चाहिँ हट्नुहुन्न जस्तो लागेर त्यसको लागि चाहिँ म एकछिन भए पनि सायद म बन्द सत्रमा चाहिँ हुँदिनँ होला, खुला सत्रमा चाहिँ म जान्छु र मेरो काम कर्तव्य के हो, मेरो जिम्मेवारी चाहिँ म पुरा गर्नेछु। र त्यही हो साथीहरू, आफू त केही व्यापार व्यवसाय बिजनेस अनि जागिर केही छैन, त्यही हो हल्का फुल्का आफ्नो घरको काम धन्दा भ्याइवरी आफ्नो भन्नाले आफूले जे सकेछ, जे जानेछ, जति बुझेको छ अलिअलि सङ्घ संस्था क्लब र आफ्नो समुदायले चाहिँ एकदम मैले सक्दो योगदान चाहिँ गरेको जस्तो लाग्छ, गर्दैछु, गर्ने पनि छु जस्तो लाग्छ। त्यही हो साथीहरू, अब हेरौँ कस्तो हुन्छ आजको अधिवेशन। I hope कि एकदम राम्रो, एकदम सभ्य र भव्य रूपमा लच्छा चुँडी नभइकन आफ्नो हरेक व्यक्तिहरूले, हरेक एकदम दिग्गज हुनुहुन्छ हाम्रो समुदायमा दाजुभाइहरू, उहाँहरूले आफ्नो आफ्नो ठाउँबाट भन्नाले एकदम राम्रो भूमिका निर्वाह गरोस्। र जति पनि नयाँ कार्यसमिति चयन हुँदैछ उहाँहरू पनि एकदम राम्रो जुझारु कार्यसमिति आउनुहोला। र जसरी अहिले हाम्रो ठाकुर सिंह दाईले चाहिँ एकदम चितवन जिल्लालाई यति राम्रो, यति राम्रो बनाउनु भएको छ कि त्यो त गर्व लाग्छ कि चितवनवासी हुनलाई। अब हुन त हाम्रो यो स्थायी बासिन्दा चाहिँ हाम्रो पुर्ख्यौली थलो चाहिँ चितवन होइन, हामी चाहिँ कर्मथलो मात्रै हो, हाम्रो पुर्ख्यौली थलो चाहिँ तनहुँको हो साथीहरू। त्यही हो, एकदम खुसी लाग्छ हाम्रो। हुन त यो कुनै पनि सङ्घ संस्था हाँक्न चलाउनलाई चाहिँ एकदम टिम वर्क चाहिँ एकदम दामी हुनुपर्छ, एकदम मिलेको हुनुपर्छ। त्यस्तै हो, दाईको पनि भाग्य राम्रो होला सायद। सम्पूर्ण हामी चितवनवासीले दाईलाई एकदम होस्तेमा हैसे उहाँले चाहेको बेलामा हामीले सक्दो सहयोग गऱ्यौँ र भने जस्तो हामीले उपलब्धि पनि पाएका छौँ। भन्नाले उत्कृष्ट नेपालभरिको मगर सङ्घ संस्थाहरूबाट एकदम उत्कृष्ट वर्ष, आर्थिक वर्ष 80-81 होला सायद हो, 80-81मा एकदम राम्रो मूल्याङ्कनमा परेर, कार्य मूल्याङ्कनमा परेर फर्स्ट, एकदम प्रथम हुन सफल भएका छौँ। एकदम खुसी लाग्छ। अनि त्यही हो साथीहरू। अनि मलाई चाहिँ एउटा कुरा के लागेको भन्दाखेरि हाम्रो कुनै पनि सङ्घ संस्थामा आबद्ध भइसकेपछि भन्नाले मान्छेले भन्छ नि, राजनीति भनेको एउटा मानव सभ्यता, मानव जीवन, मानव एउटा जीवनमा अपरिहार्य एउटा चिज हो। एउटा भन्नाले एक पाटोको दुईटा सिक्का, एउटा सिक्काको दुई पाटो भने जस्तै हो। त्यही भएर मान्छे छौँ त राजनीति छ, राजनीति त मान्छे छ। राजनीतिक जनचेतना चाहिँ सब व्यक्तिमा हुनुपर्छ जस्तो लाग्छ। तर मलाई लागेको कुरा के भन्दाखेरि कुनै पनि सङ्घ संस्थाभित्र छिरेपछि राजनीतिको जुत्ता, राजनीतिको कोट चाहिँ बाहिरै गेटबाट बाहिरै खोलेर आउनुपर्छ जस्तो लाग्छ। विशुद्ध आफ्नो सामाजिक सेवा गर्ने अनि आफ्नो समुदायलाई कसरी हो एउटा माथि लैजाने, राजनैतिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, शैक्षिक क्षेत्रमा, हरेक क्षेत्रमा मान्छेलाई एकदम चलायमान गर्नुपर्छ जस्तो लाग्छ। अनि राजनीति गर्ने ठाउँ त छ नि, जब आफ्नो संस्थाबाट बाहिर निक्ल्यो एकदम खुलेर, एकदम मर्द होस् या हामी महिला होस्, जो पनि एकदम आफ्नो विवेकले, बुद्धिले, क्षमताले भ्याएसम्म गर्न पाइन्छ, एकदम गर्ने हो, गर्नुपर्छ जस्तो लाग्छ क्या। त्यही हो मेरो सोच चाहिँ। तर हजुरहरूले चाहिँ अन्यथा नलिनु होला प्लिज। अरू कुरो के पनि होइन कि आफ्नो समुदायभित्र कुनै पनि सङ्घ संस्था क्लबमा आबद्ध छ भने त्यसमा चाहिँ राजनीतिको र पनि नल्याउनु होला साथीहरू। किनकि हामीले त राजनीति गर्ने ठाउँ त बाहिर छँदैछ नि त। कुनै पनि संस्थाबाट समुदायको हरेक ठाउँबाट बाहिर निक्लेपछि त हामी खुलेर राजनीति गर्न पाइन्छ नि त। एकदम आफ्नो बल, बुद्धि, दिमागले भ्याएसम्म गर्न पाइन्छ। तर मलाई लागेको कुरा राजनीति भन्ने कुरा एउटा कुनै पनि संस्थामा, कुनै पनि त्यो क्लबहरू भन्नाले कुनै पनि एउटा आफ्नै भन्नाले जातीय सङ्गठन हुन्छ, त्यसमा चाहिँ मलाई चाहिँ एकदम नमिठो लाग्छ क्या। राजनीतिको एकदम भित्रभित्र चलखेल हुन्छ नि, त्यो चाहिँ एकदम नमिठो, एकदम नराम्रो प्रवृत्ति जस्तो लाग्छ। त्यही लाग्छ मेरो एउटा सोच मात्रै, हजुरहरूले चाहिँ अन्यथा नलिनु होला। त्यही हो साथीहरू। म चाहिँ आज मेरो आफ्नै काम विशेष र मैले भनिसकेँ अघि नै, हामी आले परिवार चाहिँ दुःखमा छौँ। त्यही भएर म यहाँ पुरा रूपमा दिन समय पनि मैले दिन सक्दिनँ। मलाई मन त थियो नि, त्यही हो, चाहँदा चाहँदा पनि परिस्थितिले यस्तै बनायो, मैले सकिनँ। माफी माग्दै मेरो भिडियो चाहिँ अन्तसम्म हेर्नु होला। जे जस्तो छ, मैले जति जानेछु, अनि मैले घरिघरि भनिरहन्छु, हजुरहरूलाई नमिठो पनि लाग्ला। मलाई अहिलेको प्रविधिसँग, अहिलेको टेक्नोलोजीसँग मलाई चल्न खेल्न आउँदैन। मैले जे जानेछ, जस्तो जानेछ, एकदम अर्ग्यानिक तरिकाले मैले भिडियोहरू बनाइराखेको हुन्छु। अनि म जस्तो ठाउँमा म मेरो दिनहरू बितिरहेको हुन्छ, मैले जे मैले सकेको कामहरू गरिरहेको छ, त्यही भिडियोहरू हुन्छ। मेरो बाबा धेरै खत्रै कन्टेन्ट चाहिँ हुँदैन, खत्रै उनीहरू खासै केही हुँदैन, त्यस्तै हो, जे छ ऱ्यान्डमली जान्छ। मलाई चाहिँ साथ सपोर्ट चाहिँ गरिदिनु होला भन्दै मेरो भिडियो चाहिँ अन्तसम्म हेरिदिनु होला है त साथीहरू।
नेपाल मगर संघ जिल्ला समन्वय समिति चितवनका अभिभावक ठाकुर सिंह आले मगरज्यू
हाम्रो चाहिँ यहाँ 43औं अधिवेशन, जिल्ला समिति चितवनको अधिवेशन हुँदैछ। अनि यहाँ कार्यक्रमको उद्घाटन पनि यहाँ
र पनि यहाँ पूजामा सहभागिताको लागि हार्दिक अनुरोध गर्दछु।
उक्त पूजा। ल नमस्कार हजुर।
र भरतपुर महानगर समितिका अध्यक्ष विष्णुनारायण सरले पनि।
कार्य समितिको 25जना पब्लिकको बिहान आइरहन्छ। कार्य समितिको त्यो को मान्छे उनीहरूको कार्य समितिको।
खमतु तं ममं धम्मं जीवितपर्यन्तं शरणं गच्छामि। सुपटिपन्नो भगवतो सावकसंघो, उजुपटिपन्नो भगवतो सावकसंघो। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। पटिवासेतु नो भन्ते पानीयं उपानमितं अनुकम्पं उपादाय पटिगृह्णातु मुत्तमं। पानकन्दपुपेतं एतं कुसुमसन्तति पूजयामि मुनिन्दस्स श्रीपादसरोजे।
भान्जी। देख्न सक्नुहुन्छ नेपाल मगर संघ जिल्ला समन्वय समिति चितवनको 18औं अधिवेशन तथा 43औं वार्षिक साधरण सभामा उपस्थित हुने सम्पूर्ण महानुभावलाई हार्दिक स्वागत गर्दछु। यहाँ चाहिँ अब हाम्रो अतिथिहरूको आगमन हुँदैछ नि, उहाँहरूलाई स्वागत गर्नको लागि हाम्रो जिल्ला समन्वय नेपाल मगर महिला सङ्घ जिल्ला समन्वय समिति चितवनको महिला दिदीबहिनीहरू चाहिँ एकदम
माइजू, तपाईँको अर्को झोला हो? कसको हो?
यो त उसको लक्ष्मीको झोला हो के हो कि भान्जी? मैले
चेन पनि खुला रहेछ अझै।
खोइ बन्द भए मलाई त यस्तै दिएको हो के रहेछ यहाँ चाहिँ।
दायित्व सुक्नको लागि
ल ल,
उकालो भँदैन, तपाईँलाई एउटा डोरी बाँध्नु त माइजू।
यहाँ हँसाएर हैरान भयो। घन्टी हो क्या घन्टी? बाबु त बाबु घन्टी, मेरो घन्टी हो तिमी। ल,
हाम्रो यो मैले
अब सब पाहुनाहरू आउँदै हुनुहुन्छ नि।
वाचन गर्न चाहन्छु।
मजा लाग्यो कान्छी।
अध्यक्षले निर्देशन दिएको।
अध्यक्षको लागि व्यवस्थापन गरिएको स्थानसम्म ल्याउनको लागि म हाम्रा कार्य समितिका हाम्रो गुठीका अध्यक्षज्यूहरू सबैजनालाई म अगाडि अध्यक्ष लेखिएको ठाउँमा आएर आसीन, अतिथिको आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। सम्पूर्ण हाम्रो जति पनि वडा अध्यक्ष लेखिएर यहाँलाई विशेष सम्मान साथ ठाउँ व्यवस्थापन गरिएको छ। यसर्थ यहाँहरू सबैलाई अगाडिपट्टि आफ्नो निर्धारित गरिएको स्थानमा आएर आसन गर्नको लागि फेरि पनि म अनुरोध गर्न चाहन्छु। र यसै गरी कार्य समितिको ब्याज पनि यहाँनिर निर्माण गरिएको हुँदा कोही कार्य समितिका पदाधिकारी एवं सदस्यज्यूहरूले ब्याज प्राप्त गर्नुभएको छैन भने हामीलाई स्टेजमा तुरुन्त सम्पर्क गर्नुहोला।
हाम्रो गुरुहरू हुनुहुन्छ। यहाँ चाहिँ अब के अरे भन्नु त, यहाँ के अरे प्रतिनिधि उस होइन,
मगर विद्यार्थी अक्षय कोषद्वारा सञ्चालित शैक्षिक सामग्री वितरण नामावली सङ्कलन।
ए के हो? ए नामावली के हो? देख्न सक्नुहुन्छ। ओहो हो हो हो, ल ल ल, झोरले है झोरले, ल झोरले। सन्चै छ बाबुहरू? ल ल ल, झोरले झोरले, सन्चै छ? ठिक छ। ए म त यो ब्यानरै नपढिरहेको रहेछु के।
हाम्रो संस्थापक सचिवजी हो विद्यार्थी सङ्घको होइन?
हजुर, संस्थापक उपाध्यक्ष।
संस्थापक सचिवज्यू पनि ए संस्थापक उपाध्यक्ष, अहिले महिला सङ्घको हुनेवाला वरिष्ठ उपाध्यक्ष, अहिले हालसालको चाहिँ सचिव।
विद्यार्थी सङ्घको भन्नुभयो कि सचिव।
हाम्रो ए होनहार बाबु है
विद्यार्थीको संस्थापक उपाध्यक्ष।
सब। ए होनहार, ए हाम्रो विद्यार्थीको कोषाध्यक्ष नानी, विद्यार्थीको के अरे उहाँ
म गायककार, लिड गायककार।
हो?
कालोकार।
कालोकार। ल यहाँ चाहिँ यो प्रतिनिधिहरू दर्ता शुल्क दर्ता ठाउँ होइन?
दर्ता गर्ने ठाउँ।
ए प्रतिनिधि होइन? ल स्वागत छ मेरो युट्युब च्यानलमा।
के नाम हो तिम्रो? तिम्रो
हाम्रो जिल्ला समितिको
के नाम हो तिम्रो?
सहकोषाध्यक्ष र कोषाध्यक्ष।
सहकोषाध्यक्ष र ए सहकोषाध्यक्ष र सहकोषाध्यक्षज्यू।
कोषाध्यक्ष।
ल हेर्नुपर्छ है,
के हो युट्युब च्यानल?
दिदीको भ्लगमा आइदियो भयो।
के हो युट्युब च्यानलको नाम?
हेर्छ, हेर्नु भयो र हिराले?
के छ च्यानलको नाम? हिराले।
दिदीको भ्लग हेर्छु मैले।
हो र होइन होला?
हो के
अनि सब्सक्राइब गर्नुभयो त?
सब्सक्राइब चाहिँ के गरेँ मैले हेर्नु नै गरेको छु होला दिदी।
ल गर्नुपर्छ नि, फेरि हेरेर मात्र काम हुँदैन नि।
मैले हेरेको छु, तपाईँको धेरै हेरेको छु।
ल धन्यवाद। मेरो नयाँ अर्को सब्सक्राइबर पनि मैले भेटेँ आज।
नयाँ सब्सक्राइब कतिजना पुग्यो दिदी?
अब 1700-1600 नागेछ प्लस भयो।
ए ल ल ल
अब चाहिँ मोनिटाइजको प्रोसेसिङमा छ।
ल, हाम्रो दिदीको चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला सबैजनाले, मगर नन मगर सबैजनाले।
एउटा कुरा खुसीको कुरा, उहाँ चाहिँ एकदम लायन्स क्लबको एकदम एक्टिभ मेम भन्नाले को के हजुरको पद पनि भनिदिनु न। ल
म लायन्स क्लबमा डिस्ट्रिक्ट पिआरओ इन चिफ भन्ने पदमा छु, पब्लिक रिलेसन अफिसर।
गरिसक्नु भएको होइन हो कि अहिले हालसाल गर्दै हुनुहुन्छ अहिलेको पोस्ट?
अहिलेको पोस्ट चाहिँ मेरो
त्यो त हामीलाई त कालो अक्षर भैँसी बराबर केही बुझे छैन। अब बुझ्ने मान्छेले चाहिँ बुझ्छ है, बुझ्ने
पब्लिक रिलेसन अफिसर हो। डिस्ट्रिक्ट भनेको हाम्रो केन्द्रीय भन्छ क्या, डिस्ट्रिक्ट भने पनि केन्द्रीय लेभलको हुन्छ।
त्यही त। त्यता खटेर हिँडेर तर जिल्ला समितिलाई चाहिँ धेरै कम समय दिएको देखिन्छ क्या रे, त्यही त्यता बिजी भएर होला।
आज दिनभरि त्यता बिजी भयो।
त्यही त, त्यही हो। ल ठिक छ,
प्रतिनिधि आएको चाहिँ कहाँ देखाउने?
कार्यक्रम चाहिँ धमाधम धमाधम सुरु भइसकेको छ।
नेपाल मगर संघ चितवन जिल्ला यसमा जुन हामीले विभिन्न सम्मान गरेर विशिष्ट अतिथि, अतिथि, विशेष अतिथि, प्रमुख अतिथि हामीले निमन्त्रणा गरेका छौँ। सबैजनालाई स्टेज दिन सम्भव नहुने हुँदा यहाँहरू सबैले त्यो हाम्रो समयको पाबन्दीलाई बुझ्नुहुनेछ भन्दै मैले अब केही बेरमा हाम्रो औपचारिक कार्यक्रममा शुभकामना मन्तव्यलाई पनि एकदमै छोट्याउने प्रयत्न गरिरहेको छु। र हामी सबैजना धेरै टाढा टाढाबाट, चितवनको पूर्व टाढीदेखि पश्चिम टाढीसम्मबाट आउनु भएको छ। सबैजनालाई आवत जावत गर्न पनि बेलुका भएपछि अलिकति सहज नहुने हुँदाखेरिमा हामी सकेसम्म कार्यक्रमलाई छिटोभन्दा छिटो समापन गर्ने तर्खरमा पनि रहेका छौँ। तसर्थ यहाँहरूलाई नआत्तिकन धैर्य धारण गरेर बस्नको लागि अनुरोध नगरिकन अन्तिम हाम्रो हालसालै गण्डकी प्रदेशबाट एउटा महोत्सव भएको थियो देवघाटमा।
हाम्रो चाहिँ यहाँ प्राविधिक दाई हुनुहुन्छ राजेन थापा मगर। सब हाम्रो चन्द्रयुक्त मगर समाजको यो साउन्ड सिस्टमको हरेक काम चाहिँ दाईको हातको कुरा हो।
त्यहाँ पनि हाम्रो यसै चन्द्रयुक्त महोत्सवबाट लाइभ गौरामा पनि एउटा उत्कृष्ट स्थान,
हाम्रो कार्यक्रमलाई सभ्य र सफल पार्ने चाहिँ उहाँको हातमा छ।
प्रथम स्थान हासिल गर्न सफल भएको थियो।
अनि
यसर्थ पनि यहाँको लाइभ गौरा एकदमै प्रख्यात भएको छ अहिले।
यहाँ चाहिँ हाम्रो दाई हाम्रो अब हुनेवाला अध्यक्ष दाई, आजबाट हुनेवाला अध्यक्ष दाई हुनुहुन्छ है।
तसर्थ यो हाम्रो मगरहरूको चलन सांस्कृतिक एउटा मगर गौरा जुन छ त्यसलाई जगेर्ना गर्नका निम्ति आफ्नो जन्मथलो भनौँ, धेरै जसो मान्छेहरू
यहाँ हरेक काम दाई बिजी हुनुहुन्छ। यहाँ welcome team छ है। यहाँ प्रमुख अतिथिलाई welcome गर्न बस्नुभएको। ल के छ, कसरी welcome गर्छ अरे?
आउँदै आउनु भएको छैन, अहिले आइसकेपछि हेर्नु होला कसरी welcome गर्छ सबैजनालाई देखाउँदै।
ल ल खोइ त वरमाला।
वरमाला होइन, यी फुलको गुच्छा छ, यसै।
ल ल ठिक छ, अलि राम्रोसँग खुसी पारेर बनाएर भित्र्याउ है प्रमुख अतिथिलाई।
छान्ने छान्ने
दाई नमस्कार। हाम्रो दाई आराम हुनुहुन्छ?
नमस्कार। म बाहिर निक्लिनु पर्ने भयो।
ल यता अर्को यहाँ छ स्वागत टोली। नमस्कार नमस्कार। हल्लाउनु न फुल फुल हल्लाउनु। यता झोरले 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 नमस्ते। ल अब यहाँ चाहिँ ठिटी ठिटी 40 वर्ष कटेका ठिटीहरू पाहुनालाई स्वागत गर्न बस्दैछ है। खुसी पार्न पर्छ।
ल यिनीहरू होला 50 वर्ष पुगेको फेरि ए दुईजना होइन, सबभन्दा यङ है हाम्रो समितिको नानीहरू बहिनीहरू यो। ए हाम्रो उनीहरू भर्खरका छ, यिनीहरू त टिनेजरलाई टप दिने खालका छन् यिनीहरू फेरि। ल हाम्रो दाइ चाहिँ हतारिँदै, दाइको यो ब्याज पनि उल्टो भयो खोइ म बनाएँ।
ल सर ढिलो भयो, ढिलो भयो। ल
ल हाम्रो त आज चाहिँ हाम्रो दाइले चाहिँ के अरे अधिवेशन होइन दाइ, दाइको पद हस्तान्तरण कार्यक्रम हुँदैछ आज।
आज नेपाल मगर संघ जिल्ला समिति चितवनको चाहिँ 18औं अधिवेशन सम्पन्न हुन गइरहेको छ।
यता आउनु दाइ।
त्यसमा चाहिँ म अब पद हस्तान्तरण गर्न गइरहेको छु। आज चाहिँ हाम्रो चाहिँ केन्द्र, प्रदेश, जिल्ला, भातृ सङ्गठन, स्थानीय प्रमुख सबै चाहिँ उपस्थित हुनुभएको छ र केन्द्रबाट चाहिँ केन्द्रीय अध्यक्ष ज्ञानेन्द्र पुन मगर, सह अध्यक्ष गङ्गाबहादुर थापा मगर, यसै गरी बौद्ध सेवा समाजका उपाध्यक्ष बलबहादुर रखाल मगर यहाँ चाहिँ उपस्थित हुनुहुन्छ र बागमती प्रदेशको तर्फबाट चाहिँ बागमती प्रदेश वरिष्ठ उपाध्यक्ष सुरेन्द्र थापा मगर आउँदै हुनुहुन्छ।
हजुर हजुर हजुर
अब 5 मिनटभित्र आउँदै हुनुहुन्छ र अब हाम्रो औपचारिक कार्यक्रम चाहिँ सुरु हुनेछ र अब नयाँ कार्य समिति आज चयन गर्नेछौँ।
हजुर
यही कुरो जानकारी गराउन चाहन्छु। हस्त, नमस्कार।
हस् त। हजुरभन्दा एकदम एक्टिभ जुझारु हजुरले जसरी केन्द्र हल्लाइराख्नु भयो, काम गरेर नेपाल हल्लाइराख्नु भयो नि, त्योभन्दा बढी एक्टिभ मान्छे ल्याउनु पर्छ है दाइ।
हामी अब अहिले हाम्रो पालामा चाहिँ अस्ति मात्र चाहिँ 77 जिल्लामा चाहिँ प्रथम भएर हामीले चाहिँ पुरस्कार पाएको अस्ति केन्द्रबाट।
हो
अब आगामी दिनमा पनि अब त्यसरी नै नयाँ नेतृत्वको लागि चाहिँ छनौट गर्नेछु भन्ने कुरो चाहिँ जानकारी गराउन चाहन्छु।
हजुर दाइ, एकदम नेसनल लेभल हल्लाइसक्नु भयो, अब इन्टरनेसनल लेभलको पुरस्कार पाउने मान्छे बनाउनु पर्छ अध्यक्ष।
अब म चाहिँ अब केन्द्रतिर जाने चाहिँ सोच बनाएको छु।
ए जानुपर्छ एकदम। हस् हस् हस्। ल
किन ढिलो गर्यो किन आउने?
कस्तो ढिलो भयो क्या दाइ।
होइन, यहीँ छ नि त भाषण लगाएर अहिले जिल्ला समिति भनेको।
यहाँ चाहिँ हाम्रो ल ल जोरले जोरले है सबैलाई, जोरले जोरले जोरले। ल हाम्रो चितवन जिल्ला मगर महिला सङ्घको टिम है यो आइपुग्नु भएन। ल ल हाम्रो प्रमुख अतिथिजी पनि आइपुग्नु भयो, यहाँबाट झर्दै हुनुहुन्छ।
अब भिडियो त हाम्रो यहाँ छ के अरे नानी।
आइपुग्नु भयो दाइ। म त अब फेरि अन्त जानुपर्ने छ के। ल हाम्रो प्रमुख अतिथि नमस्कार सर, जोरले जोरले नमस्कार नमस्कार सर।
ल सर,
ल आइपुग्नु भयो हाम्रो फट्टाको कि जोरले जोरले। ल हाम्रो ल ल ल हाम्रो प्रमुख अतिथिहरू अनि केन्द्रको सबै 3जना 4जना आइसक्नु भएको छ, उहाँहरूलाई welcome गर्दैछौँ हामी। ल नमस्कार सर। ल ल आउनु।
ल ल ल सर, केन्द्रीय अध्यक्ष सर यता।
ल हाम्रो सरहरू ल सबै
स्वागत छ सर।
भयो। माहौल चाहिँ एकदम गर्मा गर्म भइसकेको छ है यहाँ।
ल।
माहौल तातिरहेको छ, हाम्रो अतिथिहरू आइपुगिसक्नु भएको छ।
भरि छरिएर रहेका मगरहरूको सर्वोच्च निकाय नेपाल मगर संघ केन्द्रीय समितिका अध्यक्ष एवं आज यस कार्यक्रमका प्रमुख अतिथि ज्ञानेन्द्र पुन मगरज्यूलाई यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्न चाहन्छु।
ल अब काम पुरा ड्युटी पुरा भयो हजुरहरूका? ड्युटी पुरा भयो?
कृपया उठाइदिनु उहाँलाई अनुरोध गर्न चाहन्छु।
ड्युटी पुरा भयो?
यसै गरी केन्द्रीय अतिथिको रूपमा हामी उहाँलाई नै निरन्तर रूपमा पर्खाइमा थियौँ।
ल
अब भने हाम्रो पर्खाइ परिसमाप्त भएको छ र कार्यक्रमको यो औपचारिक कार्यक्रमलाई अबको क्रममा भने म ढिला नगरिकन सरसर्ती अगाडि बढाउन गइरहेको छु।
प्रमुख अतिथिज्यूको स्वागत सत्कार भइसकेको छ।
कृपया हाम्रो प्रमुख अतिथि विशिष्ट अतिथिज्यूहरूलाई खादा माला, यसै गरी फेता, जुन हाम्रो मगरहरू परम्परामा एउटा शुभ कार्यमा लगाइने छ जुन सेतो फेता लगाइदिनु म हाम्रो काशीमा दिजु र देवी दिदीलाई म अनुरोध गर्न चाहन्छु।
उहाँले आसन ग्रहण गरिसक्नु भएको छ।
हाम्रो केन्द्रीय अध्यक्षज्यू लगायत सह अध्यक्षज्यूहरूलाई फेता लगाएर कार्यक्रममा स्वागत सम्मान गरिदिनु अनुरोध गर्न चाहन्छु।
र आफ्नो मगर संस्कृति अनुसार हाम्रो प्रमुख अतिथिलाई
र अबको क्रममा भने म यस कार्यक्रमलाई निरन्तर अगाडि बढाउने क्रममा हाम्रो आजको यस कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि लगायत सम्पूर्ण उपस्थित हुनुभएका समस्त आगमन समितिबाट पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई आफ्नो स्वागत मन्तव्यबाट कार्यक्रममा स्वागत गरिदिनु हुन यस नेपाल मगर संघ जिल्ला सङ्घ समिति चितवनका उपाध्यक्ष लालबहादुर रानी मगरजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्मान, कि उहाँको आतिथ्यलाई एकदम स्वागत सत्कार र उहाँलाई मान सम्मानका साथ यता उठ्दै
स्वागत मन्तव्यको लागि आउँदै हुनुहुन्छ उपाध्यक्ष लालबहादुर थापा राणा मगर। कृपया सबैले एकपटक जोरदार ताली बजाएर उहाँलाई पनि स्वागत गरिदिन अनुरोध गर्छु। धन्यवाद।
12औं जिल्ला अधिवेशन 43औं साधारण सभा मुली ठाकुर सिंह हालिमगरज्यू हिजो ढाक्न प्रमुख अतिथि राखेको छ।
कार्यक्रम चाहिँ सुरु भइराखेको छ। हजुर, अब जाने, अब घर जाने ल, अब घर जाने।
नेपाल मगर संघ केन्द्रीय समिति मुली श्री ज्ञानेन्द्र बहादुर ज्ञानेन्द्र पुन मगरज्यू विशेष अतिथि राखेको छ।
हजुर, हजुर हजुर।
काठमुताङ झोडले जेदौ सेमिङ पाउ। मैले थोरै भए पनि मगर भाषालाई जीवित राख्ने हिसाबले चाहिँ नि अलिकता मगर भाषामा मगर काङ मगर ढुटङ वाचन जाता। भाषा हाम्रो पहिचान हो, यसलाई जीवित राख्नु हाम्रो कर्तव्य धर्म हो। आज हाम्रो भाषा दिनोदिन लोप हुँदै गइरहेको अवस्था छ। आउने पिँढीलाई हामीले हस्तान्तर गर्ने के त भन्ने विषयमा हामी चिन्तित भएको छ। त्यसो भएको हुँदा यसलाई हामीले जोगाइराख्नु।
कार्यक्रम कार्यक्रम सुनाएर भइरहेको छ। अनि
धन्यवाद सम्पूर्णमा मेरो भिडियो अन्तसम्म हेरेर मलाई साथ सपोर्ट गरिदिनु भएकोमा। र यही हो साथीहरू, मेरो भिडियो जति पनि अहिलेसम्म हजुरहरूले साथ सपोर्ट र मलाई माया गरेर हेरिदिनु भएको छ, त्यसको लागि पनि फेरि पनि म धेरै धेरै हजुरहरूप्रति आभारी छु र हजुरहरूलाई धेरै धेरै फेरि हृदयदेखि धन्यवाद दिँदै मेरो आउनेवाला भिडियोहरू पनि यसरी नै जसरी अहिलेसम्म साथ सपोर्ट गर्दै आउनुभएको थियो त्यसरी नै साथ सपोर्ट गरिदिनु होला। र एउटा कुरा के साथीहरू, मलाई भन्दा भन्दा यो धेरै बोल्छ, यो बक बक गर्छ चाहिँ नभन्नु होला, किनकि मलाई मनमा लागेको कुरा हजुरहरू सामु सेयर गर्ने मैले त पाउँछु होला नि त, होइन र? पाए पनि नपाए पनि मलाई मनमा लागेको कुरा मैले चाहिँ हजुरहरूको अगाडि के भन्छु भन्दाखेरि, कुनै पनि कार्य सङ्घ संस्थामा पसेपछि आबद्ध भइसकेपछि सङ्घ संस्था अथवा क्लब अनि टोल अनि जति पनि सङ्घ संस्थामा आबद्ध भइन्छ नि, त्यसमा के मलाई दुःख लागेको कुरा, मनमा लागेको कुरा के साथीहरू, अरू कुरो केही होइन, त्यो धेरै ठुलो कुरा पनि होइन। फेरि त्यो मन दुख्न, मनमा पिन्च पर्न, मनमा मन तोड्नलाई चाहिँ ठुलो कुरा पनि चाहिँदैन जस्तो लाग्छ कि, त्यो सानै कुरा हो। त्यही भएर कुनै पनि सङ्घ संस्थामा पसेपछि मान्छेले कस्तो सोच ल्याउँछ, ए फल्ना त मेरो भेगको हो, मेरो जिल्लाको हो, मेरो प्रदेशको हो, मेरो एरियाको हो भन्ने गर्छ। फल्ना त मेरो भन्नाले मेरो कास्टभित्र पर्छ, मेरो जाति नि ऊ गुरुङ हो, ऊ मगर हो, ऊ तमाङ हो भन्ने कुरा हुन्छ नि।
त्यस्तो होइन साथीहरू, मलाई के लाग्छ, मेरो एकदम सोझो विचार, एकदम सोझो विचार के मेरो त्यो होइन। जसको कुनै पनि संस्थामा बस्नलाई, काम गर्नलाई जातिले, भेगले, आफ्नो एरियाले, आफ्नो जिल्लाले, आफ्नो प्रदेशले होइन, दिमागले, बुद्धिले, विवेकले जसको क्षमता छ नि उसले जसले नि गर्न पाउँछ। हामीले चाहिँ त्यस्तो मान्छे छान्नुपर्छ, चुन्नुपर्छ जस्तो लाग्छ कि। मैले कति देखिरहेको छु, म आफैले भोगिराखेको छु। मान्छेले भन्छ ऊ फल्ना जिल्ला मेरो, फल्ना मेरो एरियाको, मेरो ठाउँको, मेरो भेगको, मेरो प्रदेशको, फल्ना यस्तो ठाउँको भन्ने हुन्छ, फल्ना मेरो आफ्नो आफन्ती हो। हाम्रोलाई होइन कि राम्रोलाई हामीले चुन्नुपर्छ, राम्रोलाई मान्नुपर्छ, राम्रोलाई ठाउँ दिनुपर्छ। त्यही भएर तब न त हाम्रो देश बन्छ, हाम्रो गाउँ बन्छ, टोल बन्छ, छिमेक बन्छ, प्रदेश बन्छ, ओडा बन्छ, अनि केन्द्र बन्छ, बल्ल पो देश बन्छ त नि। एउटा साँगुरो सोच लिएर, साँगुरो विचार लिएर कहिले आफू हामी माथि पुग्दैनौँ जस्तो लाग्छ कि। हामी नेपालीको यो यति सानो सोचले गर्दा नै हामी नेपाल यस्तो भएको छ जस्तो लाग्छ। त्यही भएर मेरो रिक्वेस्ट चाहिँ यति हो कि हामीले त्यो चाहिँ हाम्रोलाई होइन कि राम्रोलाई छान्ने एउटा सोच, एउटा विचार, एउटा भिजन राखेर अगाडि काम गरौँ। त्यो पछि त पुरा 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 एकदम नेपाल यसै राम्रो त्यसै राम्रो, झन् हाम्रो व्यवहार काम कर्तव्यले त्यो टेढोमेढो बाटो मोडेर सिधा बाटो हिँड्यो भने त A1 हुन्छ हाम्रो नेपाल। हामीले स्विजरल्यान्ड होइन, स्विजरल्यान्डलाई पनि टप्न सक्छौँ, सिङ्गापुर होइन, सिङ्गापुरलाई पनि पछाडि पार्न सक्छौँ। त्यही भएर हामीले चाहिँ एकदम खुलेर सफा दिमागले, सफा विचारले, सफा मनले काम गऱ्यौँ भने एकदम बब्बाल हुन्छ हाम्रो देश। हामी स्विजरल्यान्ड पनि यहीँ पाउन सक्छौँ, सिङ्गापुर पनि यहीँ पाउन सक्छौँ, अमेरिका पनि यहीँ पाउन सक्छौँ। अनि यसै राम्रो त्यसै राम्रो हाम्रो देश एकदम। धन्यवाद भन्दै मेरो भिडियो पनि यहीँ अन्त गर्छु। हस् त, बाई बाई।